भनिन्छ, नीतिगत भ्रष्टाचार भनिन्छ के। उहाँहरू सरकारको लेभलबाटै उहाँहरूले चाहिँ त्यो त्यसरी एउटा नियम बनाउनु भएको रहेछ होइन। सरकारले त्यसरी नियम बनाउनु भयो, त्यो चाहिँ बन्द हुनु पर्यो, बन्द हुनु पर्यो। 5देखि 10सम्म it's very normal, जसले नै तिर्न सक्छ। त्यो त म आजभन्दा 15 वर्ष अगाडि पनि मैले 5 रुपियाँ 10 रुपियाँ त तिर्न सक्ने क्षमताको थिएँ, मसँग केही नहुँदा पनि। अब त अब सक्छ, 5देखि 10 रुपियाँसम्म हुनु पर्यो। त्यो हामी चाहिँ अब कानुनी रूपमै होइन, कानुन अध्ययन गरेर नै हामी चाहिँ हाम्रो जुन यो रेस्क्यु नेपाल टिमको हुनुहुन्छ भाइहरू आउने, हान्न खोज्ने, हेलमेटले हान्न खोज्ने, के गर्न खोज्ने मलाई होइन। त्यो त अब मलाई पहिला हिजोसम्म चाहिँ म मरे नि केही हुँदैन जस्तो लाग्थ्यो, अब म मऱ्यो भने चाहिँ घाटा हुन्छ देशलाई जस्तो लाग्न थाल्यो कि मलाई। अब चाहिँ मैले केही गर्नुपर्छ होइन, मैले केही गर्नुपर्छ, म बाँच्नुपर्छ। यी झोले कार्यकर्ताहरू, यी यो टोले गुन्डाहरू, यो के भन्छ नि, यो ठगी गरेर हिँड्ने मान्छेहरू जो लुटिरहेको छ देशलाई होइन। ल हेर्नुहोस् त, अब टोइलेटमा गएको पिसाब फेरेको 10 रुपियाँ, तपाईँको के भन्छ अरे, अनि पिसाब के अरे दिशा गरेको 20 रुपियाँ।